खरसाङ नगरपालिकामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड गठन भएपछि के के विकासका कार्यहरू गरियो भन्ने विषयमा जानकारी र आगामी दिनमा गरिने विभिन्न विकासमूलक कार्यहरूको शिलान्यास गरिएको छ। उक्त कार्यहरूको शिलान्यास जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङ, कार्यकारी सभासद अनुज थापा र सभासद श्याम शेर्पाको बाहुलीबाट शिलान्यास गरिएको छ। खरसाङको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा सम्पन्न कार्यक्रमको अध्यक्षता खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। सभाध्यक्ष र प्रमुख अतिथिको बाहुलीबाट धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा खरसाङ नगरपालिकाले अहिलेसम्म गरेका विभिन्न विकासमूलक कार्यहरू विषयमा जानकारी गराउनका साथै आगामी दिनमा खरसाङ नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेसनले गर्ने विभिन्न विकासमूलक कार्यहरूको जानकारी प्रोजेक्टरमा देखाइएको थियो। आज शिलान्यास गरिएको विभिन्न विकासमूलक कार्यहरूमा खरसाङ नगरपालिकाको 1 देखि 20 नम्बरसम्ममा 4 करोड 60 लाख रुपैयाँ बराबरको लागतमा 30 वटा विभिन्न विकासमूलक कार्यहरू रहेको बताएको छ।
सहरलाई सफा पार्नमा उहाँहरूको ठुलो हात रहेको छ। उहाँहरूले जुन प्रकारले कार्य गर्नुहुँदैछ यत्तिका मात्रै थप्पडी भएर चाहिँ पुग्दैन होला जस्तो लाग्छ, किनकि हजुरलाई थाहा नै छ बिहानी 4 बजेदेखि लिएर उहाँहरू काममा लागि पर्नुहुन्छ र यो चाहिँ खरसाङ नगरपालिकाको पहलमा हो र यहाँहरूले जुन कार्य गर्नुहुँदैछ यस कार्यमा हामीले अलिकति सहभागिता जनाउनुपर्छ। त्यो के हो भन्दा हामीले अहिले पनि हाम्रो सोच बदलेका छैनौँ। हामीले यत्र त्यत्र हाम्रो।